दर्शक महानुभावहरू नमस्कार। यो नेपाली युट्युब च्यानलको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमा आज अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। हाम्रो मेहनतको लागि एउटा सानो लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी आज कुलमान घिसिङका अराजक गतिविधि सरकारले हेरेर बस्न सक्दैन भन्दै ऊर्जा मन्त्री दीपक खड्काले रोस्ट्रमबाटै ऊर्जा मन्त्री दीपक खड्काले कुलमान घिसिङलाई चेतावनी दिएका छन्। यसबारे विशेष रिपोर्ट छ। रविलाई थुन्नै पर्दछ भन्दै फेरि नेकपा एमालेका नेता सूर्य थापा उफ्रिएका छन् भने प्रचण्डले जोगाएर जोगिन्नन् दुई पार्टनर जेल गइसके भन्दै के के भने त यसबारे पनि विशेष रिपोर्ट छ। डाक्टर स्वर्णिम वाग्लेले भारतले हेप्दा पनि ओली र आरजु राणा देउबा चुप बसे, भ्रष्टाचारको छानबिन गर्न समिति गठन गरौँ भनेका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। डलर खाने नेताको सूची अमेरिकासँग मागौँ भन्दै सदनले चिठी पठाओस्, भारतमा विद्यार्थी लखेड्दा राज्य खै भन्दै दर्शक महानुभावहरू राजेन्द्र लिङ्गदेनले आवाज उठाएका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। कार्य सम्पादनमा नेपाल सरकारका 12 जना मन्त्रीको 35 भन्दा कम अङ्क आएको छ। कुन मुखले सत्तामा बसेका छन् भनेर प्रधानमन्त्रीलाई यति बेला चर्को आवाज उठेको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। भ्रष्टाचार र नेता राज विरुद्ध नागरिक आन्दोलनले तीव्र तयारी गरेको खुलासा भएको छ। यसबारे पनि विशेष रिपोर्ट छ। काङ्ग्रेस सत्ता पक्ष हो तर सरकारमा नभएको डाक्टर शेखर कोइरालाले निकै ठुलो खुलासा गरेका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। विद्यार्थी लम्सालको मृत्यु प्रकरणमा कलेजका उच्च अधिकारी सहित 5 जना पक्राउ परेका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। काठमाडौँका मेयर बालेन्द्र शाहको काम आलोचकलाई टाउको दुखाइ बनेको छ, किन भेट्न चाहँदैनन् त प्रधानमन्त्री ओलीलाई बालेन्द्र शाहले? यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। नेपालमा अमेरिकाले एमसीसी सहयोग रोकेको छ, यसबारे पनि विशेष रिपोर्ट छ। र दर्शक महानुभावहरू, पूर्व राजाले अब सबै देशवासीले आफूलाई साथ दिने समय आइसकेको भन्दै के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, भ्रष्टाचार र नेताराज विरुद्ध नागरिक आन्दोलनले तीव्र तयारी थालेको हो। ठूलो सङ्घर्षबाट स्थापित गणतन्त्रमा नागरिकको हितभन्दा भ्रष्टाचार र नेताराजको अवस्था आएको भन्दै नागरिक अगुवाहरूले आन्दोलनको तयारी गरेका छन्। बृहत नागरिक आन्दोलनले एक महिना सरकारवालाहरूसँग छलफल गर्ने र अर्को महिना सडक आन्दोलन गर्न लागेको खुलासा भएको हो। प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा बृहत नागरिक आन्दोलनले राजधानीमा पत्रकार सम्मेलन गरेर नागरिक फेरि जाग्नुपर्ने बेला आएको औलाएको छ। आन्दोलनले राजनीतिक दल, सांसद र सरकारसँग विभिन्न माग समेत गरेको छ। आन्दोलनले संविधानको मूल्य मान्यता अनुसरण गर्न, राजनीतिक दलमा संस्कार र व्यवहारको कमी देखिएको ठहर समेत गरेको छ। दलहरूको व्यथिति रोक्न विद्यमान राजनीतिक दल सम्बन्धी कानुन गम्भीर पुनरावलोकन गर्नुपर्ने, आर्थिक पारदर्शिता तथा कानुनी कदम चाल्नुपर्ने, सार्वजनिक संस्थानमा अति दलीयकरण नियन्त्रण गर्नुपर्ने माग गरिएको छ। दलका अति आन्तरिक चुनावदेखि प्रत्यक्ष वा समानुपातिक उम्मेद्वारको चयन, दलीय भागबण्डा र लेनदेनको नियुक्तिले व्यथितिलाई बढुवा दिएको आन्दोलनको ठहर छ। सबै निकायमा चरम दलीयकरण छ। राज्यको राजराममा आर्थिक अपचलन, घुसखोरी र शोषण संस्थागत हुँदै गएको छ। यी आपत्तिजनक प्रवृत्तिको जड दलहरूभित्रको विकराल नेताराज हो, तानाशाही व्यवहार हो, नागरिक आन्दोलनले भनेको छ। ठूलो सङ्घर्षबाट स्थापित गणतन्त्रमा नागरिकहरूको हितभन्दा भ्रष्टाचार र नेताराजको अवस्था आएको भन्दै त्यसको अन्त्य गर्नुपर्नेमा अभियन्ताहरूले जोड दिएका छन्। नेताराजको अन्त्य, राजनीतिक दललाई उत्तरदायित्व, पारदर्शी र भ्रष्टाचार विमुख तथा गणतन्त्रलाई जनमुखी बनाउन खबरदारी आवश्यक रहेको उनीहरूको तर्क रहेको छ। अभियन्ता खगेन्द्र सङ्ग्रौलाले राजनीतिक पद प्राप्ति केन्द्रित भएको बताएका छन्। जनताको अधिकार सुनिश्चित गर्न खबरदारी आवश्यक रहेकोमा उनले जोड दिएका छन्। अहिलेको राजनीतिक पद प्राप्तिमा सीमित भएको छ। जनताले अधिकार उपयोग गर्न पाएका छैनन्। जनताको अधिकार सुनिश्चित गर्न आन्दोलन हुनुपर्ने अवस्था आएको उनले बताएका छन्। दर्शक महानुभावहरू, यता भने नेपाली काङ्ग्रेस सत्ता पक्ष हो तर सरकारमा काङ्ग्रेस नदेखिएको डाक्टर शेखर कोइरालाले बताएपछि यति बेला सत्तारूढ दल गठबन्धनमा निकै ठुलो भूकम्प गएको छ।
नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले सरकारमा नेकपा एमालेको प्रभाव देखिँदा काङ्ग्रेस रहे पनि महसुस हुन नसकेको दावी गरेका छन्। मंगलबार काठमाडौँमा नेपाल प्रेस युनियनका शाखा अध्यक्षहरूको राष्ट्रिय सम्मेलन उद्घाटन गर्दै उनले काङ्ग्रेस सत्ता पक्षमा रहेको तर सरकारमा नदेखिएको जिकिर गरेका छन्। कोइरालाले सरकारका काममा नेपाली काङ्ग्रेसको फितलो प्रस्तुति देखिँदा थाहा नपाउने गरी सरकार नेकपा एमालेकरण हुँदै गएको आरोप लगाएका छन्। हामी सत्ता पक्ष हौ तथा सत्ता पक्षमा छौँ तर सरकारमा छैनौँ, यो सरकारलाई खबरदारी गरिरहनु पर्ने आवश्यकता भएको बताएका छन्। यसैबीच सरकारले भ्रष्टाचारीलाई मलजल गरेको, भूमाफियाहरूलाई पनि मलजल गरेको उनले गम्भीर आरोप लगाएका छन्। दर्शक महानुभावहरू, यता भने कार्य सम्पादनमा सरकारका 12 मन्त्रीको 35 भन्दा कम अङ्क आएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयकै प्रतिवेदनले सरकारको कमजोर कार्य सम्पादनको नतिजा देखाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो नेतृत्वमा सरकार बनेपछि देशमा विकासले गति लिएको र सुशासन सुरु भएको बताइरहँदा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयकै प्रतिवेदनले उनको दाबीको खण्डन गरेको छ। चालु आर्थिक वर्षको 6 महिनामा प्रधानमन्त्री कार्यालय सहित अधिकांश मन्त्रालयको अर्धवार्षिक नतिजा कमजोर देखिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सार्वजनिक गरेको चालु आर्थिक वर्षको पुस महिनासम्मको प्रगति विवरणमा प्रधानमन्त्रीकै कार्यालय सहितका अधिकांश मन्त्रालय तथा निकायले लक्ष्य अनुसार आधा पनि काम गरेका छैनन्। सरकारले वार्षिक कार्ययोजनामा उल्लेख क्रियाकलाप तथा माइलस्टोनलाई आधार बनाएर प्रधानमन्त्री कार्यालयले ल्याएको कार्यान्वयन गरेर प्रतिवेदन बनाएको हो। 6 महिना अघिको अवधिमा लक्ष्यको 32.05% मात्र काम भएका छन्। क्रियाकलापतर्फ 17.2 तथा माइलस्टोनतर्फ 46.9% मात्र काम भएको प्रतिवेदनमा उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, यता भने ऊर्जा मन्त्री दीपक खड्काले रोस्टमबाटै कुलमान घिसिङलाई कसरी देउता भएछन् अचम्मै लाग्छ भनेर अभिव्यक्ति दिएका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङकै कारण लोडसेडिङ हटे जस्तो प्रचारबाजी गरिएको भन्दै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले असन्तुष्टि जनाएका छन्। सांसदको मंगलबारको बैठकमा उनले 8 वर्ष अघि लोडसेडिङ अन्त्य गर्न नेपाललाई 450 मेगावाट बिजुली चाहिएको र त्यसको आपूर्ति भारतबाट भएको बताएका हुन्। त्यसका निमित्त ट्रान्समिसन लाइन बनाउन केही वर्ष अघिदेखि काम हुँदै आएकोले लोडसेडिङ हटिएको जस कुलमान घिसिङलाई मात्र दिन नहुने उनको माग रहेको थियो। 8 वर्ष लोडसेडिङ नगराउन नेपालको आवश्यकता 450 मेगावाटको थियो। त्यति बेला 450 मेगावाट बिजुली भारतबाट ल्याइयो। भारतबाट बिजुली ल्याउन ट्रान्समिसन लाइन त केही वर्ष अघिदेखि नै बन्नुपर्ने थियो होला नि। मन्त्री दीपक खड्काले भने त्यो ट्रान्समिसन लाइन कसका कारणले बनेको हो? यहाँ पूर्व मन्त्रीज्यूहरू हुनुहुन्छ, तपाईँहरू सबै जान्नुहुन्छ, अनि यहाँ कसरी उत्पात देउता हुनुभयो अचम्म लाग्छ। उनले अगाडि भने उहाँले केही राम्रो काम गर्नुभयो होला, त्यसका लागि विशेषण गरेर उहाँलाई धन्यवाद पुरस्कार के दिनुपर्छ दिउँला, तर सञ्चालक समितिले निर्णय गर्दछ, उहाँ कार्यान्वयन गर्नुहुन्न, सरकारलाई टेर्नुहुन्न, 100% लगानी सरकारको छ, उहाँ कर्मचारी भएर भाषण गर्दै हिँड्नुहुन्छ, तपाईँले पनि उहाँको गतिविधि भोग्नु भएको छ। यस्ता अराजक गतिविधिलाई सरकारले सहेर सधैँ बस्दैन भन्ने कुरा त लगाम लगाउनै पर्दछ। उनले निकै कडा रूपले दर्शक महानुभावहरू मन्त्रीले कर्मचारीलाई लगाम लगाउनु पर्ने बताएका छन्। एक कर्मचारीका विषयमा नेताहरूले यति धेरै प्रश्न उठाएकोमा पनि आफूहरूलाई आश्चर्य लागेको मन्त्री दीपक खड्काले बताएका छन्। दर्शकबिन, यता भने नेपालमा अमेरिकाले एमसीसी सहयोग रोकिदिएको छ। अमेरिकाले तत्कालका लागि मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सहयोगमा रोक लगाएको छ। अर्थ मन्त्रालयले मंगलबार विज्ञप्ति जारी गर्दै एमसीसी रोकिदिएको जानकारी दिएको छ। अमेरिकी सहायता संस्था मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले मिति फागुनमा इमेल मार्फत नेपाल सरकार र उक्त निकायबीच सम्भवतः 2074 भदौ 29मा सम्पन्न कम्प्याक्ट अङ्कगर अन्तर्गत कार्यान्वयन भइरहेका आयोजनाहरूमा सम्बन्धित एमसीसी फन्डबाट भुक्तानी हुने क्रियाकलापहरू अमेरिकी राष्ट्रपतिको 20 जनवरी 2025मा जारी 90 दिनको स्थगन सम्बन्धी कार्यादेश तथा कार्यकारी आदेश अनुसार रोकिएको बेहोरा सबैलाई जानकारी गराइदिन्छ भनेर विज्ञप्तिमा बताइएको छ। दर्शकबिन, यता भने नेकपा एमालेका युवा नेता तथा प्रभावशाली नेताले एमसीसी खारेज भएपछि कथित राष्ट्रवादीको खेल च्यातिएको बताएका छन्। पूर्व मन्त्री तथा नेकपा एमालेका नेता महेश बस्नेतले एमसीसी खारेज भएपछि कथित राष्ट्रवादीको खेल च्यातिएको टिप्पणी गरेका छन्। एमसीसी सम्झौता पछाडि नेपालमा कथित राष्ट्रवादी र राष्ट्रविरोधी एक अर्कामा समर्थक र आलोचक बनेर निकै नै बहस र विवाद गरेर नेपाली समाज विभाजित गरे। आज अमेरिकाले एमसीसी खारेज गरे पछाडि कथित राष्ट्रवादको खेल च्यातिएको छ, बस्नेतले आफ्नो फेसबुक ह्यान्डलमा लेखेका छन्। उनले महाकाली अगाडि भनेका छन्, हिजो महाकाली सन्धिमा राष्ट्रघाती भन्नेहरू भारतले कार्यान्वयन गर्न ढिला गरेपछि त्यो सन्धि पनि राष्ट्रघाती होइन रहेछ भन्ने पुष्टि भएको छ। तसर्थ अनावश्यक बौद्धिक विलासिताका जीवनहरू बिताइरहेका, आफ्नो काम धन्दा गरिरहेका नियन्त्रित अराजकतावादी तत्त्वहरूले देशलाई भड्काउन र द्वन्द्वमा लान चाहने तत्त्वहरूले सोसल मिडियामा एमसीसी पक्षधरहरूले आलोचना गर्दै खुइल्याउँदै रोइलो गर्दैछन् भनेर उनले बताएका छन्। दर्शक महानुभावहरू, उनी पनि एमसीसी पक्षधर रहेका थिए। दर्शक महानुभावहरू, यता भने पूर्व राजा ज्ञानेन्द्र शाहले अब जनताहरूको साथ आफूलाई चाहिएको भन्दै उनले राजतन्त्र फर्काउने घोषणा गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले चेतावनी दिँदै आफूले राजगद्दी त्यागको विषयलाई कमजोर नठान्न पनि बताएका छन्। आफूहरूले राजगद्दी त्यागेको विषयलाई कमजोर नठान्न चेतावनी दिँदै प्रजातन्त्र दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै पूर्व राजा ज्ञानेन्द्र शाहले त्यागले कसैको कद सानो हुँदैन भन्दै चेतावनी दिएका छन्। व्यवस्था बदलियो भन्नेहरूले अवस्था बदल्न नसकेको आरोप लगाउँदै उनले इतिहासलाई नाश गरेर पहिचानको पनि अपमान भएको बताएका छन्। उनले प्रजातन्त्र आशा जगाउने प्रणाली हुनुपर्नेमा जोड दिँदै अब जनताहरूले साथ दिनुपर्नेमा उनले आग्रह गरेका छन्।